नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, विद्यालय अक्षर आरम्भको पहिलो खुड्किलो, कर्णधार बन्ने अवसर, क्षमता र कुशलताका मापन केन्द्र हो विद्यालय। एउटा समय थियो जति बेला शिक्षा दीक्षा हुने खाने वर्गका लागि मात्र उपलब्ध हुने गर्दथ्यो। आजको परिवेश परिवर्तन भइसकेको छ र शिक्षा दीक्षा अनिवार्य मात्र होइन, आवश्यकता बनेको छ। अभिभावक, विद्यार्थी र शिक्षालय यो तीन वर्गको समन्वयबाट एउटा नागरिकको भविष्य सुनिश्चित बनाउनु पर्ने दायित्व तपाई हाम्रो जिम्मेवारी बनेको छ। यो जिम्मेवारीको अभिभावकत्व भने नीति निर्माण गर्ने सरकारले लिनुपर्दछ। सरकारकै नीति र थिति अनुसरण गर्दै विद्यालय व्यवस्थापनको गतिविधि चल्नुपर्छ, चलाइनुपर्छ। हामी प्रसङ्ग उठान गरिरहेका छौँ सामुदायिक विद्यालयको। हरेक वर्ष नयाँ शैक्षिक सत्र शुभारम्भ हुन्छ। शुभारम्भ सँगसँगै तामझाम पनि देखाइन्छ, तर त्यो परिणाममुखी भने हुन सक्दैन। किन?
हरेक वर्ष तामझामका साथ सुरु हुने विद्यार्थी भर्ना अभियानले सामुदायिक विद्यालयमा सोचे जति विद्यार्थी भने तान्न सकेको छैन। शैक्षिक सत्रको सुरुमा भर्ना कार्यक्रमलाई प्रचार प्रसार गर्न र विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय शिक्षाको पहुँचमा पुर्याउनका लागि सुरु गरिएको भर्ना अभियान औपचारिकताका लागि मात्र हुने गरेको छ। भर्ना अभियान सफल बनायौँ भन्दै विद्यालयको रजिस्टरमा विद्यार्थीको नाम चढाउने सामुदायिक विद्यालयले विद्यार्थी भने टिकाउन सकेका छैनन्। यस वर्ष पनि सङ्घीय सरकारले वैशाख 2 गतेदेखि 15 गतेसम्म विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन गर्न स्थानीय सरकारलाई आह्वान गरेको थियो। विद्यालय तहको जिम्मेवारी अहिले स्थानीय तहमा गइसकेकाले सङ्घीय सरकारले स्थानीय तहलाई आह्वान मात्र गरेको हो, तर विद्यालय भर्ना कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने जिम्मेवारी भने स्थानीय तह र विद्यालयहरूलाई नै छ। विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा ल्याउने उद्देश्यसहित सुरु गरिएको भर्ना अभियान कार्यक्रम प्रभावकारी हुन नसक्दा विद्यार्थीहरू विद्यालयमा भर्ना त हुन्छन् तर पढ्न भने जाँदैनन्। सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार्छौँ भनेर नथाक्ने सरकारले सामुदायिक विद्यालयको स्तर भने कहिल्यै सुधार्न सकेको छैन। कसरी चलेका छन् त सामुदायिक विद्यालय अनि कस्तो छ भर्ना अभियानको प्रभावकारिता? काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा रहेको यो राष्ट्रिय आधारभूत विद्यालयमा भर्ना अभियान अवधिभर जम्मा 38 जना मात्र नयाँ विद्यार्थी भर्ना भएका छन्। तर अन्तिम परीक्षासम्म कति विद्यार्थी विद्यालयमा रहन्छन् त्यो भने थाहा छैन। अघिल्लो वर्ष 146 विद्यार्थी भर्ना भएको यस विद्यालयमा परीक्षा दिने बेलासम्म मात्र 105 जना विद्यार्थी रहेका थिए। अहिले विद्यालयमा करिब 140 विद्यार्थी छन्, तर स्थानीय अभिभावकका विद्यार्थी यस विद्यालयमा आउने गरेका छैनन्।
जो पढ्ने हो गाउँबाट आएको, बाहिरबाट आएकाहरू पढ्ने हुन्, त्यो बाहिरबाट आएकोहरूले पनि मावि विद्यालयहरूलाई नै रुचाउँदा रहेछन्। स्थानीयको त एक दुईजना एकदमै नसक्नेहरू त्यस्तोको मात्रै छन्, यहाँनिर औँलामै गर्न सकिन्छ, दुईजना चारजना कतिजना छन् हाम्रोमा पनि। स्थानीयका त कोही छँदै छैनन्, अरू सबै बाहिरबाट आएका हुन्। उनीहरूले चाहिँ अब मावि विद्यालय भयो भने घरिघरि सारिराख्नु पर्दैन भन्ने सोचले होला माविमा नै लान खोज्छन् उनीहरूले। गाउँबाट आएका जो चाहिँ तरकारी व्यापारहरू गर्नुहुन्छ, भरिया काम गर्नुहुन्छ, निर्माण सम्बन्धी कामहरू गर्नुहुन्छ, फोहोर मैला व्यवस्थापनमा काम गर्नुहुन्छ, त्यस्तो प्यारेन्ट्सहरू हुनुहुन्छ हाम्रोमा चाहिँ।
यसले नेपालको सामुदायिक विद्यालयको शिक्षाको स्तरलाई प्रतिनिधित्व गर्छ। स्थानीय मात्र नभनौँ, यस विद्यालयमा त नेपाली भन्दा धेरै भारतीय अभिभावकका छोराछोरी अध्ययन गर्दछन्। यस विद्यालयबाट पनि प्रष्ट हुन्छ सामुदायिक विद्यालयमा विद्यार्थी ल्याउन कति कष्ट छ। शैक्षिक सत्रको सुरुमा विद्यार्थी भर्ना भए पनि उनीहरूलाई अन्तिम परीक्षासम्म टिकाउनै गाह्रो हुने स्वयं प्रधानाध्यापककै भनाइ छ।
परीक्षा दिँदासम्म छैनन्, परीक्षा दिने बेलासम्म अब कोही ठुलो ठुलो बच्चाहरू, अब यो फोहोर मैला व्यवस्थापनमै काम गर्ने बच्चाहरू पनि, त्यो प्लास्टिक टिप्ने बच्चाहरू पनि छन्, त्यो बच्चाहरूले छोड्ने अनि आफै काम गर्न जाने त्यस्तो खालको ट्रेन्ड पनि छ। अनि कोही चाहिँ बसाइ सरेर जाने होइन, आमा बाउ जता गयो उतै जाने, कोही चाहिँ घरतिरै अब हामीले भूकम्पको घर बनाइसक्यो, अब हामी घरतिरै जाने भनेर जानेहरू पनि छन्। त्यो गर्दा गर्दा लास्टमा चाहिँ हाम्रो 25-30 जना 30 जना जस्तो बच्चाहरू चाहिँ ड्रप आउट भएका छन्। कन्भिन्स त गराउँछौँ, यदि हाम्रो सम्पर्कमा आयो भने हामी जाँदैछौँ, बच्चा लिएर जाँदैछौँ भनेर भन्यो भने चाहिँ हामीले कन्भिन्स त गराउँछौँ। त्यही पनि अब उनीहरूले एउटा प्लान बनाइसकेका हुन्छन्। अब मैले कोठै पाइनँ भन्छन् यहाँनिर, अब हामी कोठै खोजेर त दिन सक्दैनौँ होइन। अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि ल ठिकै छ, जहाँ गए पनि बच्चालाई चाहिँ पढाउनुहोस् भन्छौँ हामीले चाहिँ।
त्यस्तै काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 23 मा रहेको यो बाल सेवा माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। भर्ना अभियानको नाममा विद्यालयकै भित्तामा टाँसिएको यो ब्यानर मात्र छ। विद्यालयका कक्षा कोठामा विद्यार्थी 3 देखि 4 जना छन्। कक्षा 10 सम्मको पढाइ हुने यस विद्यालयमा 100 जना विद्यार्थी रहेका छन्, जसमा 20 जना नयाँ भर्ना भएको विद्यालयले जनाएको छ। भर्ना भएका 100 जना विद्यार्थीमा पनि मुस्किलले दैनिक 75 विद्यार्थी मात्र उपस्थित हुने गरेका छन्। भूकम्पले चर्किएको यो विद्यालयको भवन अझै पुनर्निर्माण हुन सकेको छैन। विद्यालयमा विद्यार्थीका लागि आवश्यक आधारभूत भौतिक पूर्वाधार पनि छैन। न खेल्ने मैदान, न त विद्यार्थी मैत्री कक्षा कोठा। कसरी आकर्षित गरोस् विद्यार्थीलाई यस्ता विद्यालयले? हामी यस विद्यालयको कक्षा 4 मा पुग्दा 3 जना मात्र विद्यार्थी कक्षा कोठामा थिए।
4 जनालाई मात्रै पढाइराख्नु भएको रहेछ होइन, एकदमै कम भयो नि।
कम त कमै छ अहिले, आउनै छ होला कम त, पहिला त थिएन त्यति, यो भूकम्पपछि अलिक कमै भएको हो। होइन, एडमिसन हुनलाई एडमिसन त हुन्छ, एडमिसन भइसकेपछि फेरि छोडेर जान्छ। अब यिनीहरूको विभिन्न कारण छन्, कसैको चाहिँ कोठा सर्ने।
सामुदायिक विद्यालयमा हेर्ने हो भने कतै शिक्षक नभएर विद्यार्थीले पढ्न पाएका छैनन् भने कतै विद्यार्थी नभएर शिक्षकले कक्षा कोठा कुरेर बस्नुपर्ने अवस्था रहेको छ। विशेष गरी गरिब र विपन्न वर्गका बालबालिका विद्यालय बाहिर छन्। विद्यालयमा भर्ना गराउने र टिकाउने नै उनीहरूलाई हो, तर सामुदायिक विद्यालयका लागि त्यो नै चुनौती बनेको छ। विद्यालयमा उनीहरूलाई टिकाइरहनका लागि सामुदायिक विद्यालयमा त्यो खालको व्यवस्था हुन नसकेको विद्यालय शिक्षाका जानकार बताउँछन्।
तात्विक रूपमा खासै भर्ना अभियानले प्रभाव पारेको छ भन्ने मलाई लाग्दैन, किनभने गत वर्ष मात्रै बडो तामझामका साथमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूले समेत अभिभावकत्व ग्रहण गरेर बच्चाहरूलाई विद्यालयमा पुर्याउने काम गर्नुभयो। झन्डै 2 लाखभन्दा 2.5 लाखको हाराहारीमा विद्यार्थीहरू गत वर्षको भर्ना अभियानमा विद्यालयभित्र पुर्याइएको रेकर्ड छ, अभिलेख छ। तर गएको चैत मसान्तमा ती 2,50,000 विद्यार्थीहरूमध्ये 50,000 विद्यार्थी पनि विद्यालयमा थिएनन्, जो हामीले 74 सालको भर्ना अभियानमा, 75 सालको भर्ना अभियानमा हामीले विद्यालयभित्र विद्यार्थीलाई पुर्यायौँ। ती विद्यार्थी विद्यालयमा टिकेनन् भने त्यस्तो भर्ना अभियानको औचित्य।
खास गरी भर्ना अभियान कार्यक्रमले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याएर शिक्षाबाट वञ्चित नगराउनु हो। यसमा विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। तर अहिले चलिरहेको भर्ना अभियान कार्यक्रमलाई एउटा औपचारिकता निभाउनका लागि मात्रै लिइरहेका छन् कतिपय विद्यालयहरूले।
विद्यालय भर्ना अभियान हामीले 2 दिन गरेको थियो, गाउँ टोलमा घुमेको थियो। विद्यालयभन्दा बाहिर रहेका बालबच्चाहरू विद्यालयभित्र आउन् भन्ने उद्देश्यले हामी त्यो कार्यक्रम गरेको थियो।
यो महिनाको 17 दिन बितिसक्यो अहिलेसम्म, यो विद्यालयमा कतिजना भर्ना भएका छन्?
अहिलेसम्म मोटामोटी 15 जना जति भर्ना भयो होला।
न त विद्यालय भर्ना अभियान कार्यक्रम प्रभावकारी बन्न सकेको छ, न त भर्ना भएका विद्यार्थीलाई टिकाउने वातावरण सामुदायिक विद्यालयमा छ। अहिले पनि झन्डै 1 लाख विद्यालय उमेरका बालबालिका विद्यालय बाहिर रहेका छन्। यस्तो अवस्थामा कसरी सबै बालबालिका शिक्षाको पहुँचमा पुग्लान्?
सामुदायिक विद्यालय राज्यको मातहत सञ्चालन हुन्छ र भइरहेको पनि छ। तर ती सामुदायिक विद्यालय र त्यहाँ प्रदान गरिने शिक्षा दिन प्रतिदिन ओह्रालो लाग्दैछ। किन? निजी र सरकारी दुई ध्रुवमा बाँडिएका विद्यालयको पठनपाठन फरक छ। हरेक अभिभावक आफ्ना केटाकेटीलाई राम्रो शिक्षा दीक्षा दिन चाहन्छन्। राज्यको शिक्षा कमसल र निजीको असल देखिएपछि आकर्षण असलतर्फ नै आकर्षित हुन्छ, यसमा कसैको दुई मत हुन सक्दैन। हिजोको अपरिपक्वता, आजको आवश्यकता र भोलिको सुनिश्चितता ग्यारेन्टी नभएसम्म जतिसुकै तामझाम र डङ्का पिटे पनि सामुदायिक विद्यालयप्रतिको आकर्षणमा ह्रास आउनु दुखद पक्ष हो। के हाम्रो शिक्षा प्रणाली नै त्रुटिपूर्ण हो या हामीले समय अनुकूल शैक्षिक व्यवस्थापन गर्न नसकेका हौँ? यो प्रसङ्ग सानो व्यापारिक विश्रामपछि। एउटा तितो यथार्थ के हो भने राज्यको नीति निर्माण तहमा बसेका राज्यकै सुविधा भोग गरिरहेका सरकारी कर्मचारी वर्ग कोही पनि आफ्ना सन्तानलाई आफैले बनाएको सामुदायिक विद्यालयको शिक्षा दिलाउन चाहँदैनन्। सरकारकै व्यवहारबाट वर्गीकरणमा परेको निजी र सरकारी शिक्षा प्रणाली बीचको भिन्नता आम नागरिकले होइन, स्वयं सरकारी कर्मचारीको व्यवहारबाट प्रष्ट भएको छ। नागरिकका सन्तानलाई सरकारी विद्यालयमा भर्नाका लागि आह्वान गर्ने सरकारले आफ्ना कर्मचारीलाई आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमै पढाऊ भन्न किन सक्दैन? यदा कदा भनिहाले पनि सरकारको उर्दी तिनै सरकारी कर्मचारीबाटै अवज्ञा हुन्छ। किन? तथ्य र तथ्याङ्कले पुष्टि गरेको यथार्थ मान्न तयार छ सरकार? छ भने खोइ त सामुदायिक विद्यालयको स्तरोन्नति।
गएको वर्ष सरकारले नयाँ शैक्षिक सत्रलाई निकै महत्त्व दिएको थियो। बालबालिकालाई अभिभावकत्व ग्रहण गरेर अघिल्लो वर्ष तामझामका साथ भर्ना अभियान चलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं एक बालिकाको अभिभावकत्व ग्रहण गरेकाले नेता, कलाकार, शिक्षा प्रेमी र विभिन्न व्यक्तिहरूले बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। तर त्यसरी तामझामका साथ सुरु भएको भर्ना अभियानमा हजारौं बालबालिका भने विद्यालय बाहिर नै भए। अझ भनौँ भने भर्ना भएका विद्यार्थीहरू पनि हजारौंले बीचमै विद्यालय छाडे। शिक्षा विकास तथा मानव स्रोत केन्द्रको तथ्याङ्क अनुसार अघिल्लो वर्ष 3,56,000 बालबालिका विद्यालय बाहिर थिए, जसमा भर्ना अभियानबाट 3 लाख बालबालिकालाई विद्यालय भित्र्याइएको सरकारी दाबी थियो। तर भर्ना भएका 3 लाख बालबालिका पनि अन्तिम परीक्षासम्म विद्यालयमा टिक्न सकेनन्।
बालबालिकाहरू विद्यालयभित्र आए भनेर चाहिँ भन्यौँ र त्यसमा चाहिँ 56देखि 60 हजारको बिचमा भित्र ल्याउन सकिएन भनेर भनेका थियौँ। तर वास्तवमा के देखियो त फेरि ती तथ्याङ्कहरू फेरि सङ्कलन गर्दाखेरि भनेर भन्दाखेरि हाम्रो लगभग 91,000 जति बालबालिकाहरू फेरि पनि बाहिर रहेको देखियो। यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि हामीले ल्याउनु त ल्यायौँ, तिनी टिकेनन्, फेरि फर्के।
अघिल्लो वर्षको तथ्याङ्कमा 56,000 बालबालिका विद्यालय बाहिर थिए, तर यस वर्ष शिक्षा विकास तथा मानव स्रोत केन्द्रको तथ्याङ्क अनुसार भने 91,000 बालबालिका विद्यालयभन्दा बाहिर रहेका छन्, जसले विद्यालयमा विद्यार्थी भर्ना गर्न भन्दा पनि टिकाउन चुनौती भएको स्पष्ट पार्दछ। सरकारले 2061 सालदेखि नै सुरु गरेको विद्यालय भर्ना अभियान 1.5 दशक पुग्न लाग्दा पनि प्रभावकारी नदेखिएको जानकारहरू बताउँछन्। तर सरकारले भएको कमी कमजोरी केलाउने प्रयास भने गरेको छैन। सरकारी निकायले भने भर्ना अभियान सफल कार्यक्रम भएको भन्दै प्रचार गर्दै आएको छ।
राम्रोसँग चलेको र बालबालिकाहरू प्रशस्त रूपमा चाहिँ विद्यालयभित्र छिरेको हामीले चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट र हामीले यहीँबाट फोन सम्पर्कबाट पनि निकै हौसलापूर्ण तरिकाले भर्ना अभियान सञ्चालन भएको कुरा हामीले बुझिराखेका छौँ।
तर सरकारी क्षेत्रले सफलता मानेको विद्यार्थी भर्ना कार्यक्रमलाई अन्य सरकारवालाहरूले भने सफल मानिरहेका छैनन्। भर्ना अभियान कार्यक्रम सरकारको प्रचारमुखी कार्यक्रम मात्र भएको उनीहरू बताउँछन्।
पोहोर साल इन्ट्री गरेकालाई उहाँले गन्दै गर्नु भएन। पोहोर साल इन्ट्री भए, ड्रप आउट भए, त्यसलाई पनि गणना गरे पो विद्यालय बाहिर यति विद्यार्थी छन् भन्ने हुन्छ। उहाँको पोहोर साल 2,50,000 मध्ये 2 लाख बाहिरिसके। अब अहिले पोहोर सालको तथ्याङ्क अनुसार कति बाँकी थिए त भने अहिले 91,000 भनिदिनु भयो। त्यो 2 लाख ड्रप आउट भएकोलाई गनिदिनु भएन। अहिले पनि तपाईँ हेर्नुहोस्, एक कक्षामा जति विद्यार्थी हुन्छन् एसई दिने बेलामा त्यसको 4 भागको 1 भाग पनि एसई दिने बेलामा विद्यार्थी हुँदैन।
नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। आधारभूत शिक्षा अनिवार्य भनेको सरकारले सबै बालबालिकामा शिक्षाको पहुँच भने पुर्याउन सकेको छैन। विद्यालय मात्र भएर हुँदैन, त्यसमा विद्यार्थीका लागि सिक्ने प्रणाली व्यवस्थित बनाउन सक्नुपर्ने हुन्छ। यसमा शिक्षकहरूको पनि विशेष भूमिका हुने गर्दछ। वर्तमान समयमा विद्यार्थी मैत्री वातावरण आवश्यक हुनाले परम्परागत शिक्षण विधि नत्यागेसम्म सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण नहुने विद्यालय शिक्षाका जानकार धनञ्जय शर्माको भनाइ छ।
शिक्षण शैलीमा परिवर्तन ल्याउनु पर्यो, टिचिङ प्रणालीमा उनीहरूले परिवर्तन ल्याउनु पर्यो। अब हामी व्याख्यान विधिलाई मात्रै कक्षा कोठामा गएर भाषण गर्ने मात्रै प्रवृत्ति, प्रवचन गर्ने प्रवृत्तिलाई अपनाइराख्यौँ भने अबको आइटीको युगमा हाम्रा बेन्चहरू खाली हुन्छन्। किनभने अब ल्यापटपमा, प्याडमा, मोबाइलमा केटाकेटीहरूले धेरै इन्फर्मेसन उनीहरूले पाइसकेका हुन्छन्।
विद्यालयलाई बाल मैत्री बनाउन विद्यार्थीका समस्या पत्ता लगाउने, समाधानका उपाय खोजी गर्ने, भौतिक अवस्था, कक्षा कोठा, शिक्षण प्रक्रिया बाल मैत्री बनाउनु पर्छ। बालबालिकाको गुनासो सुन्ने, पिउने पानी, शौचालयको उपयुक्त व्यवस्था गर्ने, सबै बालबालिकालाई सम्मानित र समान व्यवहार गर्ने, अपाङ्गता, दृष्टि क्षमता र श्रवण क्षमता भएका विद्यार्थीहरूलाई उपयुक्त स्थानमा बसाउने, कक्षा कोठाको बसाई व्यवस्था सहज बनाउने जस्ता कार्य पनि सामुदायिक विद्यालयमा आवश्यक रहेको छ। त्यस्तै सामुदायिक विद्यालयमा विद्यार्थीलाई टिकाउनका लागि विद्यालयमा व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको पनि पटक पटक बैठक राख्ने, शिक्षक, विद्यार्थी र समग्र विद्यालयका समस्यामा छलफल गर्ने, विद्यालयमा उपलब्ध सुविधा पारदर्शी तरिकाले वितरण गर्ने लगायतका विद्यालयका राम्रा पक्षलाई प्रचार प्रसार गर्ने गर्दा पनि विद्यालयलाई अभिभावकको रोजाइको केन्द्र बनाउन र समुदायको विश्वास जित्न सकिने शर्माको भनाइ छ।
किन जाँदैनन् स्कुलमा भन्दा स्कुलमा बच्चालाई माया गर्ने मेमहरू हुनुहुन्न, सरहरू हुनुहुन्न, विद्यालयमा राम्रो शौचालय छैन, बच्चाले त्यहाँ पिसाब फेर्न जान पाउँदैन। अझ किशोरीहरू छन् भने उनीहरूको त्यो मिन्स हुँदाखेरि तिनीहरूका लागि प्याडको व्यवस्था छैन, राम्रो पिउने पानीको व्यवस्था छैन, कक्षा कोठाहरू राम्रा छैनन्। ल सबै थोक छ भने पनि तिनीहरूलाई पढाइदिने शिक्षक विद्यालयमा छैन। बच्चा त स्कुलमा गएपछि उसले नाच्न गाउनु पर्यो, नाच्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, दगुर्न पाउनु पर्यो, गाउन पाउनु पर्यो, उसले आफ्ना मनमा लागेका जिज्ञासाहरू मेटाउन पाउनु पर्यो, उसलाई माया गर्ने सर म्यामहरू हुनु पर्यो, गेटैबाट रिसिभ गरेर लान पर्यो। जहाँ माया र सम्मान प्राप्त हुन्छ त्यहाँ मानिस गइरहन मन पराउँछ।
सरकारले विद्यालयमा विद्यार्थी भर्ना भए भनेर सूचीमा देखाउने तर उनीहरूको निरन्तरलाई प्राथमिकता नदिने विगतको शैलीलाई परिवर्तन नगरेसम्म विद्यार्थी भर्ना कार्यक्रम औपचारिकतामा मात्र सीमित हुनेछ। अर्को कुरा, भर्ना भएका विद्यार्थी किन बीचमै विद्यालय छोड्छन् र उनीहरूको पारिवारिक अवस्था कस्तो छ, आवश्यकता के हो भन्ने नबुझेसम्म विद्यार्थी भर्ना अभियान नारामा मात्र सीमित नहोला भन्न सकिन्न।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।